प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा प्राणको आहुति दिनेहरूको सम्झनामा सरकारले 2007 सालपछि हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउँदै आएको छ। निरङ्कुश राणा शासन विरुद्ध आवाज उठाउने चार सपुतहरूलाई मृत्युदण्ड दिएपछि विशेषतः उनीहरूकै सम्झनामा यो दिवस मनाउने गरिन्छ। राणा शासकहरूको शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा विक्रम सम्वत 1997 माघ 10 गते टेकुको पचली चौबाटोको रुखको हाँगामा शुक्रराज शास्त्रीलाई फाँसी दिएको थियो। त्यसको 3 दिनपछि अर्थात् माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई झुन्ड्याइएको थियो। माघ 15 गते गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। उनीहरूलाई शोभा भगवती मन्दिर अघि गोली हानी मारिएको थियो। गङ्गालाल शहीद हुनेहरूमध्ये सबैभन्दा कान्छा 22 वर्षका मात्रै थिए। उनीहरूले तत्कालीन राणा शासन सत्तासँग गरेको सङ्घर्षमय जीवन र बलिदानको गाथा प्रजातान्त्रिक आन्दोलनका साथै अन्य योद्धाहरूको योगदानको समेत सम्झनामा प्रत्येक वर्ष माघ 16मा शहीद दिवस मनाउने गरिन्छ। जहानीय राणा शासन, निरङ्कुश पञ्चायत व्यवस्था, शाहवंशीय तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवनको आहुति दिने सपुतहरूको योगदानको गाथा यस दिन स्मरण गरिन्छ। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली तथा सरकारका मन्त्रीहरूले सुन्धारास्थित शहीद गेट पुगेर सम्मान अर्पण गरे। ओलीसहित राज्यका उच्च ओहदामा रहेकाहरूले पुष्पहार तथा गुच्छा अर्पण गर्दै महान शहीदहरूप्रति सम्मान प्रकट गरेका हुन्। शहीद गेटपछि लैनचौरस्थित शहीद स्मृति पार्कमा प्रधानमन्त्रीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। शहीदले देखाएको मार्गमा अविचलित रहने बताएका ओलीले देशको रक्षा, विकास र सुशासनका लागि यो सरकार अगुवाई गर्न तत्पर रहेको बताए।
यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई शहीदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ।
अमर शहीदहरूको त्याग र बलिदानले नै आज नेपाली नागरिकले मानव अधिकार र स्वतन्त्रताको हक प्राप्त गरेका छन्। प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र स्थापनामा तिनै शहीदहरूको योगदान रहेको छ। शहीदहरूले भावी सन्ततिका लागि सुनौलो सपना देखेर दिएको बलिदानलाई सार्थक बनाउनु आजको आवश्यकता पनि हो। तर शहीदहरूको सपनालाई पूरा गर्नुपर्ने जिम्मेवार र दायित्व बोकेको राजनीतिक नेतृत्व नै शहीदको बलिदानबाट प्राप्त व्यवस्था विरुद्धको प्रवृत्तिबाट मुक्त हुन सकिरहेका छैनन्। जनताबाट चुनिएर गएका जनप्रतिनिधिहरूमै शासक प्रवृत्ति देखिनुले शहीदको बलिदानको अवमूल्यन भइरहेको टिप्पणी हुँदै आएको छ। शहीदहरूको बलिदानकै कारण 104 वर्ष लामो जहानीय राणा शासन देशबाट फालिए पनि राज्य सत्तामा पुगेका नेताहरूमा अझै त्यसको अवशेष देखिने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको टिप्पणी छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सके मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउने वीरगञ्जदेखि 6 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेकी श्रेष्ठको तर्क छ।
तर उहाँले जुन जहानिया राणा शासनको विरुद्ध आवाज उठाउनु भएको थियो, त्यो यात्रा मलाई लाग्छ अहिलेसम्म पनि हामीले निरन्तरता दिनै पर्नेछ। पहिला जहानिया राणा शासन थियो, अब नेता शासन छ र अब हाम्रो पार्टी शासन छ।
शहीदको योगदानको मूल्य र महत्त्वलाई सरकारले कति महसुस गर्न सक्यो त्यसको लेखाजोखा हुन जरुरी छ। वर्षमा एक दिन शहीदको सम्झनामा दिवस मनाउँदैमा उनीहरूको बलिदानको सम्मान र कदर नहुने भन्दै शहीदले देखाएको मार्गमा हिँड्न सक्नुपर्ने आवाज उठ्दै आएको छ। शहीदको योगदानलाई मूल्याङ्कन गर्न भाषण र प्रतिबद्धता भन्दा मुलुकको विकास र समृद्धितर्फ सबैको ध्यान जान जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव रहेको बताउँदै माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित गर्न नहुने आम नागरिकको जोड छ। यसप्रति राज्य सत्तामा रहेकाहरूले झनै गम्भीर भएर सोच्न आवश्यक छ। वर्षमा एक दिन शहीदहरूको शालिगमा पुष्पगुच्छा र माल्यार्पण गरेर सम्मान प्रकट गर्दैमा शहीदहरूको योगदानको कदर नहुने शहीद परिवारकै गुनासो छ। त्यसैले हिजोको शासन सत्ता र आजको शासन सत्तामा समानता होइन, जनताले फरक महसुस गर्न पाउने अवस्थाको सिर्जना हुनुपर्दछ। अनि मात्रै शहीदहरूप्रति वास्तविक सम्मान हुनेछ।